हेलो साथीहरू नमस्ते। आज मिति 2082 साल मङ्सिर महिनाको 18 गते म चाहिँ खाँदबारी जाँदैछु हैन। नुमदेखि खाँदबारी जुन 40 किलोमिटर बाटो छ त्यसको ठाउँ ठाउँको भिडियो हजुरलाई म यहाँ प्रस्तुत गर्दैछु। मेरो यात्रा अथवा हाम्रो यात्रा चाहिँ नुमदेखि सुरु भएर खाँदबारीमा गएर टुङ्गिनेछ, जहाँ चाहिँ हाम्रो एकजना चेलीको बिहे छ है त। त्यहाँसम्म देखाउनेछु, बनेर रहनु। ल गाइज, आज चाहिँ हामी खाँदबारी जाँदैछौँ। ड्राइभिङमा हुनुहुन्छ हाम्रो आदरणीय दाई नेत्रबहादुर हुनुहुन्छ यहीँ। अनि अब हामी नुम बजारदेखि खाँदबारी जाँदैछौँ। खाँदबारीमा चाहिँ हाम्रो चाहिँ यसो नानीहरूको बिहे छ, बिहेको निम्तो मान्न जाँदैछ। तपाईँहरूसँग खाँदबारीमै भेटौँ है त। ग्रिन हिल होटेल अगाडि आइपुगेका छौँ। अब हामी यहाँदेखि दाहिने जाँदैछौँ है, सरर दाहिने। यता चाहिँ हाम्रो नुम प्रहरी चौकी छ है। र आज चाहिँ हाम्रो किराँतीहरूको महान चाड उधौली पर्व पनि हो र उधौली पर्वको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। ल गाइज, हामी चाहिँ अब काउन्टर आइपुग्यौँ। हाम्रो यो चाहिँ लक्ष्मी टोल हो है। आयो है गाइजहरू, आयो है, आयो है, आयो है। ल अब हामी नुम बजारबाट अगाडि लागिसक्यौँ। अब बिस्तारै यस्तै भिडियो आज हाम्रो दाजुभाइको प्रस्तुत हुनेछ। भिडियोमा एकदमै बनेर रहनुहोला। नुमदेखि खाँदबारीसम्मको बाटो कस्तो छ भनेर हामी देखाउँदै जानेछौँ। ल मन परेमा सेयर पनि गर्नु होला है भन्न चाहन्छु। अब चाहिँ हामी यहाँ हाम्रो गेलु बाउकोमा आइपुगेका छौँ र पारिपट्टि तपाईँले चम्किला चम्किला हिमालहरू देखिराख्नु भएको छ। यो मुनिबाट चाहिँ हाम्रो मालदिदीको घर छ। मिठो मिठो भात पकाएर हामीलाई दिने मालदिदी। अब हामी बिस्तारै चित्रेतर्फ लाग्दैछौँ। अब हामी सुके पातल भन्ने छिर्न आँट्यौँ। अब सुके पातलको यात्रा 5-7 मिनटमा चाहिँ हामी पार गरेर हामी देउराली पुग्छौँ होइन। अनि देउरालीदेखि कप्जाने कप्जाने हुँदै हामी जान्छौँ। भिडियोलाई हेर्दै गर्नु होला है साथीहरू। अब तपाईँहरूलाई म यहाँनिर रानी माटो भएको ठाउँ यो एरिया हो है। यहाँ चाहिँ पहिला रानीले चाहिँ यो यात्रा गर्दाखेरि यहाँको माटो खानुभएको थियो अरे रानीले, यहाँ यो भित्ताको है। त्यही भएर यसलाई रानी माटो भन्ने चलन थियो। यहाँको चाहिँ माटो चाहिँ नुनिलो नुनिलो खालको स्वादमा हुन्छ है, यस्तो छ। अब हामी सुके पातल छिर्यौँ। अब बाटो चाहिँ हाम्रो धमाधम बनिँदैछ एकदम तीव्र गतिमा। विकास एकदमै चुलीमा पुग्न आँटेको छ, अलिक ढिलो भएको मात्रै हो।
लुलो छ, विकास लुलो छ है, लुलो छ। धेरै नजर लाउनु पर्ने भयो।
र यतिखेर चाहिँ हामी ठ्याक्कै सुके खोला आइपुगेका छौँ। यो मुनिबाट सुके खोला यहाँ देखिराख्नु भएको छ। सानो पुल बनेको छ यहाँनिर। हामी अब पुल क्रस गरेर जान्छौँ। यो चाहिँ यतापट्टि चाहिँ के खोला हो दाइ? यो सानो यो अमसम्म पऱ्यो। अनि यो माथिबाट मेन सुके खोला चाहिँ माथिबाट बगेर आएको छ भने यहाँ उँधो बगेर जाने हो यो। अब हामी चाहिँ देउरालीको नजिक आइपुगिसकेका छौँ है। अनि ल यतिखेर चाहिँ हामी देउराली आइपुग्यौँ। देउराली छिर्दै गरेको भिडियो पो लिनु गफै गफमा। ल यतिखेर चाहिँ अब हामी सुम्बा भिरको यात्रामा छौँ। यो सुम्बा भिर भनेको चाहिँ चिचिला गाउँपालिकामा पर्ने एउटा चाहिँ चर्चित भिर हो है। यो भिरमा चाहिँ पहिला एकजना शेर्पा, कुनै सुम्बा नाम गरेको शेर्पा चाहिँ भिरबाट झरेर खस्नु भएको थियो अरे भन्ने भनाइ छ। त्यही भएर उहाँकै नामबाट चाहिँ यो सुम्बा भिर बनेको हो भन्ने चाहिँ भनाइ छ।
ल आदरणीय साथीहरू, एउटा चाहिँ म भन्न चाहन्छु, यो अहिले चाहिँ कोशी लासा राजमार्गमा चाहिँ चिचिला गाउँपालिकामा दुई चारवटा टिप्परहरू चल्दो रहेछ। यो टिप्परहरूले चाहिँ अत्याधिक रूपमा चाहिँ सानो सवारी साधनलाई चाहिँ पेलेर दिनभरि काम हुने, दिनभरि नै पेल्ने मोटरसाइकलहरूलाई त झन् लडाउनै खोजे जस्तो पनि गर्दो रहेछ है साथीहरू। यो चाहिँ अलिक सबैले कम्प्लेन पनि गर्नुपर्ने रहेछ। हामीलाई झन्डै झन्डै छुने गरी तिन चारवटाले कुदाइसक्यो हामीलाई नै। ल हामी चाहिँ अब सुम्बा भिरको एकदमै टपमा छौँ। ल साथीहरू, यो अगाडि देखिएको चाहिँ चिचिला गाउँपालिकाको कार्यालय हो है। अब यहाँनिर हामी देखिरहेका छौँ, हामी दाहिनेबाट हाइवेबाट चाहिँ सिधै खाँदबारी जान्छौँ भने अब यो देब्रेतिरको यसो जाने चाहिँ यो गाउँपालिकाको कार्यालय जाने बाटो हो है। अब हाम्रो एकदमै पुरानो र चर्चित धेरै बटुवाहरूले बाटो हिँड्दाखेरि सुविधा पाउनुभएको चिचिला बजार पनि नजिकै आइसकेको छ। म तपाईँहरूलाई चिचिला बजार पनि पुरा देखाउने छु, भिडियोलाई स्किप नगर्नु होला। लगायत अब हामी चाहिँ छ्याङकुटी आइपुग्यौँ। यो चाहिँ हामी खाँदबारी नगरपालिकामा छौँ अहिले चाहिँ। र हाम्रो बायाँपट्टि दायाँपट्टि हेर्ने भने चाहिँ हाम्रो यो चिचिला गाउँपालिका हो भने, अब दाहिनेपट्टि हेर्ने भने देब्रेपट्टि हेर्ने भने हामी खाँदबारी नगरपालिका, हामी त्यसको बिचमा छौँ। अब केही समयमै हामी चाहिँ खाँदबारी नगरपालिका छिर्दैछौँ। ल अब हामी खाँदबारी नगरपालिका छिर्यौँ है। यो ठाउँलाई चाहिँ भन्छ छ्याङखुटी। छ्याङखुटी चाहिँ किन भन्यो होला नि उहिले? यही छ्याङखुटीलाई लिएर चाहिँ हाम्रा स्वर्गीय चाहिँ गायक दाई खेमराज गुरुङले एउटा गीत पनि गाउनु भएको छ। छ्याङकुटी डाँडैमा रमिते पाखैमा हावा चल्यो सरी सरी, भन्ज्याङ काटेर ल है रमाइलो छ घुम्न जाउँ खाँदबारी। हो हामी पनि आज खाँदबारी नै जाँदैछौँ। भोलि शनिबार छ, भोलि शुक्रबार, पर्सि शनिबार खाँदबारी बजारमा भेट्नुपर्छ है साथीहरू। ल फाइनल्ली हामी चाहिँ भ्याङ खोलाको चिया डाँडा भन्ने ठाउँमा चाहिँ थुक्पा खाजा खायौँ होइन। दाइ अगाडि चलाउँदै हुनुहुन्छ। अनि अब फेरि हामी खाँदबारीतर्फ लाग्दैछौँ। खाँदबारी जानको लागि भ्याङ खोला हुँदै जानुपर्छ। ल अब भ्याङ खोलातिर लाग्यो। साना साना नानीहरू झोला बोकेर हिँड्दै रहेछन् है। ल यो माथि उँभो चाहिँ दिदिङतिर पनि गइन्छ, केराबारीतिर जाने बाटो हो। हामी चाहिँ अब एकदम चिल्लो चिल्लो यहाँनिर चाहिँ ल देख्न सक्नुहुन्छ, एकदम चिल्ला चिल्लो गाडीहरू चाहिँ आउन थालिसकेको छ। एकदमै ठुलो बाटो पनि एकदमै मनमोहक। र सम्पूर्ण यस क्षेत्रका बासिन्दा यो चाहिँ कोशी लासा राजमार्ग आसपासमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, राजनीतिकर्मी, बुद्धिजीवी सबैलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो ठाउँमा यसरी एक ठुलो बाटो बनिरहेको छ, जुन चाहिँ कोशी लासा मार्ग चाइनासँगै चाहिँ व्यापार गर्नको लागि बन्दै गरेको बाटो। यो बाटोको आसपासमा भइरहेको विकासमा तपाईँ हामी सबैको संलग्नता हुनुपर्छ। तपाईँ हामी सबैले चाहिँ यसलाई निगरानीमा राख्नुपर्छ। ठेकेदारले चाहिँ गुणस्तरहीन काम गरेर हाम्रो चाहिँ उहाँहरूले पैसा निकालिसक्नु नभ्याइकन हाम्रो बाटोहरू चाहिँ भत्किने सम्भावना पनि हुन्छ। त्यही भएर सबैले ध्यान दिएर बाटो हेर्नु।
कस्तो किसिमको सामानहरू युज भइरहेको छ भन्ने कुरो चाहिँ हेर्न जरुरी पनि हुन्छ है साथीहरू। यसरी धुलो उडाउने काम भइरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ धुलो चाहिँ अलग खतरा कि के छर्नलाई धुलो उडाउँछ है।
हामी उल्टो आएको
जाउँ जाउँ, हिँड्नु न, हिँड्नु यस्तै हो।
उताबाट जान्छ।
कहाँ उता यहीँ देखाएको थियो भने यता भित्तामा हिँड्नु न। ल यो चाहिँ कालिका माध्यमिक विद्यालय, त्यहाँ तपाईँहरूले देखिराख्नु पनि भएको छ। यहाँ चाहिँ अहिले 11सम्म पढाइ हुन्छ होला सायद। यो माथिको घर चाहिँ मेरो दोस्त गाजीको घर हो। अब यहाँनिर चाहिँ एक सरो चाहिँ कालो छरेर चाहिँ फेरि त्यो माथि गिटी छरिसकिएको रहेछ। यस्तै दुई तिनपल्ट यसरी छरिसकेपछि चाहिँ अनि त्यसलाई छोडिन्छ र फेरि कहाँनिर के हुन्छ भन्ने कुरा चाहिँ कहाँ दब्छ के गर्छ भनेर। ल धराने साहुको घर त यही हो होइन। काका नमस्ते, काकी नमस्ते, फुवाजु नमस्ते,
हाम्रो चाहिँ फेरि ओखलढुङ्गा।
गुरु नमस्कार, आमा नमस्ते, माइती होइन त।
के यो देख्ने चलन होइन त होइन?
त्यो दिनु न, पहिला दिनु अनि
यो त यस्तै हो।
यसलाई
हराइदिइहाल्छ यस्तो पऱ्यो।
शिवं सरदः रोजैराय यो सारेर फर्काउनु सम्हाल्नु। अब त्यो लिएर आउँ त होइन वस्त्र
टोपी खोइ
हातमा खुवाइदिनु न। लु यसलाई एकतिर जतन गरेर राखौँ, अहिले भरे जाने बेलामा पिन्ने ल।
राख्यौ त्यहाँ
मणिधन गोप्तस्य प्रपुत्रः जसवागे
उहाँ अलि यता फर्किनु।
गोप्तस्य पौत्रः चन्द्रप्रकाश रुदाम्ले गोप्तस्य पौत्रः षडानन्द नामधेयस्य कन्या राशि शरीरस्य वराय कन्यादान कर्म पूर्वकम् इमां सज्जिकम् आत्रेय गोत्राय।